पालिकाले सिलिङ दियो होला, त्यो सिलिङको आधारमा रहेर बजेटको सिफारस यहाँहरूले गर्नुभयो।
हजुर,
मूलतः केलाई लक्षित गरेर यहाँहरूले सिफारस गर्नुभयो?
यसगरी हामीले खास भन्ने हो भने 6 नम्बरलाई फोकस कृषिमा दिएर बजेट प्रस्तुत ल्याइदिनुहोस् भन्ने सल्लाह दिएका। गाई भैँसीको मलमूत्रबाट निस्केका मलहरूलाई अलिकति प्राथमिकता दिने र उहाँलाई मल बनाउने तरिकाहरूको अध्ययन गराई त्यो मललाई कसरी सदुपयोग गर्न सकिन्छ भन्ने हिसाबले हामीले वाराबाट नै यो तालिमहरूको व्यवस्था गर्दैछौँ।
जस्तै अब रासायनिक मलका
बालबालिकालाई झोला नबोक्ने उद्देश्यले त्यही किताबको व्यवस्था, त्यही पढ्ने कापीको लेख्ने कापी कलमको सबै व्यवस्था त्यही गर्ने आधारभूत शिक्षामा हामीले त्यो।
सिधापत्र अनलाइन टेलिभिजनको सिधा संवादमा यहाँलाई हार्दिक स्वागत गर्दछु। म भानु जोशी। हामीले यस संवादमा विभिन्न क्षेत्रका व्यक्तित्वहरू निम्त्याउने गर्दछौँ र समसामयिक विषयवस्तुहरूमा संवाद गर्ने गर्दछौँ। आजको संवाद हामी सरकारको सबैभन्दा तल्लो युनिट इकाइ अर्थात् वडा सरकार के गर्दैछ, वडा सरकार र भर्खरै नीति तथा कार्यक्रमहरू पनि प्रस्तुत भएका छन्, बजेट तर्जुमा भएको छ र बजेट तर्जुमा गर्दा वडाको भूमिका के रहन्छ र भर्खरै मात्र नेपाल सरकारले ज्येष्ठ नागरिक सम्बन्धीको केही कार्यविधि ल्याएको छ, प्रावधानहरू ल्याएको छ, यो सम्बन्धी समय रहेमा हामी संवाद गर्नेछौँ। जसका लागि आजको कार्यक्रममा निम्त्याएका छौँ राप्ती गाउँपालिका वडा नम्बर 6 का वडा अध्यक्ष दीपक कुमार चौधरी। सुरु गरौँ उहाँसँगको संवाद। अध्यक्ष, कार्यक्रममा स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
सर्वप्रथम त यहाँलाई बधाई छ।
धन्यवाद।
लगभग दाङ जिल्लाभरि नै हो एकल तपाईँले जितेको कि अरूमा पनि तपाईँको पार्टीले जित्यो?
मलाई लाग्छ म एक्लै जिते त होइन, सबैले जिते जस्तै हो। तर दाङ जिल्लामा हाम्रो यस पार्टीबाट म चाहिँ वाराध्यक्ष म एक्लै जितेको छु।
कस्तो लागेको छ त अब दाङ जिल्लाभरिमा एक्लै वडा अध्यक्षमा जित्दा?
मलाई सर्वप्रथम सबै नागरिकलाई धन्यवाद दिन चाहन्छु। उहाँले गर्दाखेरि आज म यो ठाउँमा र एउटा व्यक्ति जित्नु पार्टीको जित त होइन जस्तो लाग्छ। पार्टीले जित्दाखेरि धेरै खुसी हुन्थे र म आज व्यक्तिगत जित्दाखेरि म धेरै जिम्मेवार थपेर जितेको छु जस्तो अनुभव भइरहेछ, खुसी लागिरहेछ।
तपाईँ लोकप्रिय भएर जित्नुभयो कि पार्टी लोकप्रिय भयो?
हजुर, त्यस्तै लाग्छ। होइन, म व्यक्ति लोकप्रिय भएर जस्तो लाग्छ।
अब हामी बजेटका कुरा गरौँ कि बजेट अब भर्खरै मात्र राप्ती गाउँपालिकाले नीति तथा कार्यक्रम पनि प्रस्तुत गर्यो होला, बजेट प्रस्तुत गर्यो होला।
हजुर सर,
बजेट निर्माणको क्रममा वडाको भूमिका कस्तो रहन्छ?
वडाको भूमिका एकदमै सान्दर्भिक रहनेछ र हामीले सल्लाह सुझाव गाउँपालिकालाई दिने क्रममा आफ्नो केही कमी कमजोरी वाडाबाट भएको छ भने जवाफ उहाँहरूले दिनुपर्छ र हामीले यो वाडाबाट गर्नुपर्ने गाउँपालिकालाई सहयोग र साथ हरदम हुनेछ भन्ने आशा छ।
अब जस्तै पालिकाले सिलिङ दियो होला, त्यो सिलिङको आधारमा रहेर बजेटको सिफारस यहाँहरूले गर्नुभयो।
हजुर,
मूलतः केलाई लक्षित गरेर यहाँहरूले सिफारस गर्नुभयो?
मूलतः हाम्रो राप्ती गाउँपालिका वार्ड नम्बर 6, 7, 8 हामीले एउटा कृषि पकेट एरिया भनेर राप्ती गाउँपालिकालाई थाहा नै छ, आम नागरिकलाई पनि थाहा नै होला यस राप्ती गाउँपालिकावासीलाई। यसगरी हामीले खास भन्ने हो भने 6 नम्बरलाई फोकस कृषिमा दिएर बजेट प्रस्तुत ल्याइदिनुहोस् भन्ने सल्लाह दिएका थियौँ।
अब कृषिमा कस्तो किसिमको पकेट एरियाका यहाँहरूले कल्पना गर्नुभएको छ? अब परम्परागत खेतीकै पकेट एरिया हो अथवा नयाँ तरिकाले नयाँ ढङ्गले नगदी बालीको अवधारणा पनि कृषिमा ल्याउनु भएको छ?
हामीले मूलत भन्दै गर्दा कृषि बेमौसमी तरकारी, फलफुल अनि विभिन्न पशुपन्छी पालनको सन्दर्भमा यो 6 नम्बर उपयुक्त ठाउँ छ र मौसमको हिसाबले उपयुक्त ठाउँ छ। त्यसकारण हामीले किसानहरूलाई नयाँ प्राविधिकबाट तालिम प्राप्त गराएर बेमौसमी तरकारीमा जोड दिने भन्ने हिसाबले हामीले कृषिलाई अगाडि प्राथमिकता दिएका छौँ सर।
बेमौसमी तरकारी खेतीलाई मूलतः जोड दिनुभएको छ।
हजुर,
फेरि कृषिमा यान्त्रिकरण गर्ने भन्छ, कहीँ त्यस्तो पकेट एरिया बनाइराख्दा 6 नम्बरमा यान्त्रिकरण अथवा यन्त्रहरूबाट पनि खेती गर्ने प्रणालीको विकास विगतको नेतृत्वले गरेको र तपाईँको कार्यका अब नेतृत्व तपाईँले लिइसकेपछि त्यसलाई निरन्तरता दिएको अवस्था छ?
निरन्तरता दिएको अवस्था छ र आगामी दिनमा अझ पनि बेमौसमी तरकारीहरूलाई प्रोत्साहनको लागि कृषकलाई हामीले हरेक ठाउँबाट उहाँले तालिमदेखि लिएर अनि उहाँहरूको जग्गा कस्तो छ, मल खाद के कस्तो छ अवस्था, अनि उहाँहरूलाई तालिमको आवश्यक पर्छ भने आवश्यक तालिमहरू दिने र मेसिनरी चिजहरूको आवश्यक पर्छ मेसिनरी चिजहरू बाँडेको छ। यो विगत समयदेखि गरिआएको समय भए पनि
वडाकै बजेटले मेसिनहरू बाँड्नु भएको छ अथवा पालिका अथवा प्रदेश सङ्घीय सरकारकोले मेसिनहरू बाँडेछ?
प्रदेश सरकार र हाम्रो गाउँपालिका सरकारले यो मेसिनरी चिजहरू 50% को दरले छुट म किसानहरूलाई बाँडेको छ अहिले।
मलखादका कुरा गर्नुभयो, मलखाद त अब सङ्घीय सरकारको जिम्मामा रहेका कुराहरू हुन्। अब सधैँ किसानले मलखाद नपाइराखेको अवस्था पनि छ। बेमौसमी तरकारी खेतीका लागि आवश्यक पर्ने मलको व्यवस्थापन कसरी किसानले गर्छन् र त्यो बजेटमा कसरी सम्बोधन गर्ने भन्नुभएको छ?
त्यो बजेटमा अब रासायनिक मलको कुरा आउँछ। रासायनिक मललाई किसानले पर्याप्त मात्रामा नपाएको अवस्था छ, हजुरहरूले थाहा नै होला। त्यसकारण अब प्राङ्गारिक मल र हाम्रो जैविक मल, यिनी मलहरूलाई उपयोग गर्दै गाई भैँसीको मलमूत्रबाट निस्केका मलहरूलाई अलिकति प्राथमिकता दिने र उहाँहरूलाई मल बनाउने तरिकाहरूको अध्ययन गराई त्यो मललाई कसरी सदुपयोग गर्न सकिन्छ भन्ने हिसाबले हामीले वाराबाट नै यो तालिमहरूको व्यवस्था गर्दैछौँ।
जस्तै अब रासायनिक मलका कुरा गरौँ, रासायनिक मल अहिलेसम्म पनि किसानले पर्याप्त पैसा हालेर पनि नपाएको तितो यथार्थता छ।
हजुर
अब यसका अतिरिक्त प्राकृतिक मल र गोबर मल, कम्पोस्ट मलका कुराहरू यसलाई कसरी प्रमोट गर्ने, यसमा के अनुदान दिने हो कि अथवा गडेउला मल, कतै कतै गडेउला मलको अवधारणा पनि आएको छ, गडेउला मल अथवा यसमा यो विषयमा केही बजेट सिफारिस गर्नुभएको छ?
हजुर। मल हामीले सुरुमा यो मलको बारेमा कुरा गर्दाखेरि मल व्यवस्थापन फोहोरलाई कलेक्सन गर्ने र यो फोहोरबाट बनाउने मल जति पनि बन्छन् यसलाई ठाउँको लागि हामीले राप्ती गाउँपालिकाले मौरी घाट भनौँ, मौरी घाटदेखि दक्षिण उत्तरतर्फतिरको ठाउँलाई चुज गरेको छ। अब यसबाट राप्ती गाउँपालिकाले के गर्नेछ र आगामी दिनमा रिजल्ट आउँछ सर।
अब बेमौसमी तरकारी खेतीको बिउ बिजनका कुराहरू होलान्, किसानहरूलाई बिउ बिजन दिने बजेटमा कसरी व्यवस्था गर्नुभएको छ, दिनुहुन्छ अथवा के किसानहरूले बिउ बिजन आफै व्यवस्थापन गर्नुहुन्छ?
बिउ बिजन कस्तो छ भने हामीले ग्यारेन्टीका साथ बिउ बिजन कुनै पनि आउलन, उम्रेलन, उम्रिँदैनन्, त्यस्तो खालको समस्या हुन्छ र किसानले आफ्नै हिसाबले किन्न खोज्नुहुन्छ र उहाँहरूको चोइस अनुसारको लागि कतिको यो मौसम अनुसारको सुट हुन्छ र यो बिउ बिजन उहाँले रोप्दाखेरि राम्रो हुन्छ भन्ने हिसाबले हामीले उहाँलाई सल्लाह दिने हो। जे त्यो तालिम जस्तै उहाँहरूले किसानलाई।
यो त कृषि क्षेत्रका कुरा भए।
हजुर हजुर सर।
कृषि क्षेत्रका कुरासितै अरू अरू पनि नागरिकले अरूलाई पनि विकास भन्ने गर्दछ। मूलतः सर र गाडी घरमै गएकोलाई धेरै विकास त्यसलाई नागरिकले भन्दो रहेछ। पूर्वाधारमा के कस्तो गर्नुभएको छ त?
यसपालिको थोरै बजेट हामीले वारामा प्राप्त भएको हजुरले जानकारी गराउँछु। अनि त्यसपछि म्याक्सिमम बजेट चाहिँ हामीले गाउँपालिकाबाट सञ्चालित हुने शिक्षा र स्वास्थ्य र कृषि भनेर तीनवटा क्षेत्रमा हामीले विभाजन गरेका छौँ गाउँपालिकाबाट। उहाँ सडकमा, किनभने प्रदेशको राजधानी बन्दै गर्दाखेरि सडकमा हामीले त्यति उपयुक्त र सडकबाट हाम्रो पूर्वाधारका प्रमुख सिइओ साहबहरूले के भन्नुभयो, तपाईँहरूले सडक विस्तार नगर्नुहोस्, एटलिस्ट जनताले हिँड्ने बोरेतो बाटोमा ग्राभल गर्नुहोस्, नालीको सानो व्यवस्था गर्नुहोस्, ठुलो पूर्वाधारहरूको योजना तयार नगर्नुहोस् भन्नुभएको थियो हामीलाई प्रदेशको।
सडकमा छैन। त्यो प्रदेशले गरिदिन्छ भनेर हो।
हजुर सर।
अब स्वास्थ्यका कुरा गर्नु पर्दा त अब नजिकको स्वास्थ्य संस्था सिसिनिया नै हो अथवा 6 नम्बर वडामा पनि कुनै स्वास्थ्य संस्था स्थापना भएको छ?
हाम्रो स्वास्थ्य इकाइ स्थापना भएको छ, स्वास्थ्य इकाइ भन्ने छ। आज पनि खोपको
त्यसले के कस्ता सुविधा दिइरहेछ?
त्यहाँबाट हामीले 70 देखि 75वटा खालको औषधिहरू दैनिकी युज मेडिसिनहरू युज दिइरहेछौँ र सानसानो जस्तो गर्भवती चेक जाँच अनि त्यसपछि सानो सामान्य डेलिभरी यिनीहरू चाहिँ हामीले सेवा सुविधा यहीँबाट दिइरहेछौँ।
सामान्य डेलिभरी, प्रजनन स्वास्थ्यका कुराहरू सबै दिइराख्नु भएको छ।
हजुर,
नागरिकले पाउने निशुल्क औषधिहरू पनि पाइराखेका छन्।
पाइराखेका छन् सर।
अब शिक्षाका कुरा गरौँ न, शिक्षाको अवस्था कस्तो छ 6 नम्बरमा?
शिक्षा एकदमै गुणस्तरीय शिक्षा छ। हाम्रो एउटा सामुदायिक विद्यालय भएको कारणले ज्ञानोदय यो विद्यालयमा एउटै मात्र छ सर।
हाई स्कुल त एउटा मात्रै छ वडामा।
यहाँको विद्यार्थीको चाप हेर्नुहुन्छ भने बोर्डिङ स्कुलभन्दा हाम्रो सामुदायिक विद्यालयमा धेरैजसो।
के चाहिँ बोर्डिङबाट सामुदायिक विद्यालयतिर विद्यार्थीहरू केले गर्दा आकर्षित भएका छन्?
यहाँका शिक्षक गुणस्तरीय भएको र अनुशासन भएको र यहाँ व्यवस्थापन समिति एकदमै टाइट भएको र स्वयं म आफै कुनै सूचना नदिकन स्कुलमा निगरानी गर्न आफै पुग्छु म सर, अनुगमन पुग्छु।
अनुगमन गर्नुहुन्छ। तपाईँ अनुगमन गर्न पुग्दा स्कुलमा कस्तो अवस्था पाउनु भएको छ अहिलेसम्म?
अहिलेसम्म अहिले एउटा अनुशासनको टिचर राखेका छौँ। त्यहाँ गेटमा यति बजेदेखि शिक्षक आइपुग्नु भएन भने निश्चित टाइम तोकेका छौँ, त्यो टाइमभित्र आउनु भएन उहाँहरूको जरिवाना फाइन हुन्छ र विविध कारणहरू सोधपुछ हुन्छ, तपाईँ के कारणले ढिलो हुनुभयो र त्यस्तै विद्यार्थीहरूलाई गेटबाट बाहिर निस्किन नदिने, अनि त्यसपछि शिक्षकले क्लासमा पढाएको अवस्था छ कि छैन भनेर हामी सधैँ अनुगमनमा गइरहेछौँ सर।
एउटा हाई स्कुलको सन्दर्भमा अनि प्रावि स्कुल र आधारभूत पनि होलान्, प्रावि आधारभूतमा कस्तो शिक्षा छ?
आधारभूतमा हजुरको सबै वाल पेन्टिङ भएको छ। त्यसमा त्यहीबाट हामीले त्यो सानो बालबालिकालाई झोला नबोक्ने उद्देश्यले त्यहीँ किताबको व्यवस्था, त्यहीँ पढ्ने कापीको, लेख्ने कापी कलमको सबै व्यवस्था त्यहीँ गर्ने आधारभूत शिक्षामा हामीले त्यो चाहिँ ऊ गरेका छौँ सर।
आधारभूत शिक्षा पनि राम्रो छ। शिक्षा, स्वास्थ्य, कृषिका कुराहरू।
र म एउटा जानकारी गराउँछु, सायद अरू वाराले यो शिक्षामा लगानी आफ्नो तर्फबाट गर्नु भएको छैन होला। म के भन्न चाहन्छु भने 5 क्लासदेखि 9 क्लाससम्म फर्स्ट आउने प्रत्येक क्लासलाई एउटा विद्यार्थीलाई साइकल उपहार वाराले दिन्छ, सान्त्वना उपहार भनेर गरेका छौँ।
अहिले तपाईँको कार्यकालमा आएको योजना हो?
मेरो कार्यकालमा आएको योजना
अब त्यस्तो सान्त्वना स्वरूप एउटा साइकल दिनुहुन्छ।
एउटा
अब ज्येष्ठ नागरिकका सन्दर्भमा केही प्रावधानहरू फेरिएर आएका छन्, तपाईँलाई कतिको जानकारी छ र त्यसलाई लागू गर्न के गर्नुहुन्छ?
हजुर। अब मलाई थाहा भएअनुसार अब ज्येष्ठ नागरिकले नेपाल सरकारले बनाएको ऐन कानुन अनुसारको 68 वर्षमा ज्येष्ठ नागरिकले पाउनुपर्ने सेवा सुविधा वृद्ध भत्ता, त्यसलाई हामीले अब अझ पनि लिखित रूपमा नआएको अवस्था छ र पाउँछन् भनेर आश छ सर,
अझै लिखित रूपमा कार्यविधि आइपुगेको छैन।
आइपुगेको छैन सर।
अब परिचय पत्र पनि नवीकरण गर्ने भनेको छ, ती 3 महिनामा फेरि भत्ता दिने र परिचय पत्र पनि नवीकरण गर्ने प्रत्येक वर्षमा भनेको छ। परिचय पत्र नवीकरण गर्दा फेरि नागरिकहरू, ज्येष्ठ नागरिकहरू वडामा सम्म आइ नपुग्ने त्यस्ता खालका अशक्त, एकदमै वृद्ध भएका, हिँड्न नसक्ने नागरिक पनि होलान्, त्यसका लागि कस्तो व्यवस्था गर्नुहुन्छ?
आजैको समस्या हो सर, यो दुईजनाको आयो कम्प्लेन। त्यसमा मैले के भनेको छु, हामी वाराका कर्मचारीहरू त्यहीँ पुगेर हाम्रो वृद्ध भत्ताको परिचय पत्र नवीकरण हुन्छ भनेर आश्वासन दिएर पठाएको छु सर। हजुर
अब हामीसित संवाद र छलफलका कुराहरू थिए, समय सकिएको हामीलाई सङ्केत प्राप्त भएको छ।
हजुर सर।
अन्तमा यही सेरोफेरोमा रहेर दुई लाइनमा हामी मार्फत हाम्रो दर्शकलाई र तपाईँको वडावासीलाई के भन्नुहुन्छ?
सर्वप्रथम सबै वारावासीदेखि लिएर आम नागरिकहरूलाई मेरो तर्फबाट नमस्कार। सर्वप्रथम यहाँ आइदिनु भयो र हामीलाई महत्त्वपूर्ण समय दिनुभयो आफ्नो व्यस्तताको बावजुद पनि यस मिडियालाई म धेरै हृदयदेखि धन्यवाद दिँदै हजुरहरूबाट माझबाट म बिदा हुन चाहन्छु। हस्त धन्यवाद।
आफ्नो कार्यव्यस्तताका बावजुद हाम्रो कार्यक्रममा सहभागी भई आफ्नो विचार राखिदिनु भएको छ, यहाँलाई पनि धेरै धेरै धन्यवाद। आजको सिधा संवाद यही सकिन्छ। हामी अर्को संवादको साथमा उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि सहकर्मी मित्र मेघमान बुढाका साथमा भानु जोशी पनि आज्ञा चाहन्छु। नमस्कार।